बम हानेकै हो। र चाहिँ नि यो 70 सालमा राजाले महेन्द्रले कु गरेर नेपाली जनताको अधिकार खोसेर सारा नेपाली जनताका प्रतिनिधि नेताहरू बीपी कोइराला लगायतका सम्पूर्ण नेपालीहरूलाई जेल हालेको थियो। त्यस्तो व्यक्ति, त्यस्तो राजाको खिलाफमा हाम्रो पार्टीले सशस्त्र आन्दोलन गर्यो। त्यसमा चाहिँ अरविन्द ठाकुरजीले धेरै ठुलो योगदान दिनुभएको छ, त्यसमा बम समेत हाल्नुभएको छ। त्यस्तै हाम्रा चाहिँ एउटा त शहीदै भए, शहीद नै भए। त्यस कारण चाहिँ त्यस्तो व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ आज मैले उहाँको शिलान्यास उद्घाटन गर्ने मौका पाएँ, अत्यन्त खुसी लाग्यो मलाई। यस अवस्थामा उहाँकी पत्नी मन्जु ठाकुरजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र छोरी रश्मि ठाकुर पहिले हाम्रो संसदमा संविधान सभाको मेम्बर पनि हुन्। भोलि पनि काहीँ न काहीँ उहाँलाई ठाउँ दिनुपर्छ भन्ने हाम्रो पार्टी छ, उहाँले पनि कहीँ न कहीँ ठाउँ पाउनुहुन्छ। उहाँका छोराहरू रोशन ठाकुर र राहुल ठाकुर हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारजनमा मेरो हार्दिक हार्दिक सम्मान छ, यो पार्टी हाम्रो पार्टीको सम्मान छ। तर उहाँहरूले चाहिँ नि उहाँहरूको अरविन्द ठाकुरले जो योगदान दिनुभएको छ, यसका लागि उहाँहरूको धेरै ठुलो योगदान भएको हुनाले उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले भन्ने धेरै कुराहरू छैन। मैले अघि भनिसकेँ, हामी सँगै जेलमा थियौँ। तर उहाँ चाहिँ नि छुटेपछि, जेलबाट छुटेपछि उहाँ एकपल्ट सायद उहाँलाई हामीले मेम्बर बनाएका थियौँ, राष्ट्रसभामा भए पनि कुनै अपराध के भन्थे त्यस्तो बनाएको थियौँ। त्यस्तै उहाँको चाहिँ नि अचानक उहाँको निधन भयो। हामीलाई थाहा पनि थिएन वास्तवमा, त्यति मभन्दा कान्छो मान्छे अचानक बिदा भएर अब डेथ पनि भयो। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि कहिले पनि जेलभित्र मैले देखेको छ, हामी साथमा थियौँ, कहिले जनता पनि घरेस नखाने, एकदम अगाडि लड्नुपर्छ, भिड्नुपर्छ र प्रजाको लागि लड्नुपर्छ भन्ने व्यक्ति हो उहाँ। त्यस्तो व्यक्तिलाई जो सम्मान गर्नु उहाँहरूले यहाँका चाहिँ धनुषावासीले सबैलाई म हार्दिक हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। र उहाँले छोडेर गएका कामहरूलाई पुरा गर्न हामी सबै लाग्नेछौँ। धनुषावासीको एउटा कर्तव्य छ। उहाँको चाहिँ जो सपना अधुरो छ त्यसलाई पुरा गर्न लाग्नुपर्नेछ उहाँहरूले। र साथसाथै हामी सबै लागेर उहाँले छोडेर गएका कुराहरू, उहाँको सपनाहरू पुरा गर्न हामी सबै लाग्नुपर्दछ भन्न चाहन्छु। अब मलाई चाहिँ धेरै समय छैन, आजै काठमाडौँ पुग्नुपर्ने हुनाले तपाईँहरू सबैलाई यत्रो सङ्ख्यामा उहाँप्रति सम्मान गरेर तपाईँहरू आइदिनु भयो। यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक सम्मान र धन्यवाद व्यक्त भन्न चाहन्छु। र अन्तमा फेरि उहाँकी श्रीमती, उहाँको छोरी, उहाँका छोराहरू सबैलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले बारम्बार